रवि लामिछाने हुनुहुन्छ होइन। अब उहाँको चाहिँ त्यो के भने अब अहिले उहाँ चाहिँ नि प्रधानमन्त्रीको पदमा दावेदार हुन पनि नसक्ने कानुनी जटिलताले गर्दाखेरिमा उहाँ बाहिर बस्नु भएको, नत्र उहाँको पनि त महत्त्वाकांक्षा हुन्छ। त्यत्तिको पार्टी नै उहाँले बनाएको र बालेनलाई ल्याएपछि बालेन लहर चाहिँ आएको हो।
पार्टी नै उहाँले बनाएको,
बालेन लहर ल्याउनलाई चाहिँ लहरले नै चुनाव जितेको हो। तर पार्टीको जुन संरचनामा पकड त चाहिँ रवि लामिछानेकै छ। अहिले पनि चाहिँ त्यो चाहिँ त्यति स्ट्रङ मुद्दा थिएन, त्यो पोइन्ट थिएन भन्ने हामीले सुनिरहेको हो। तर अब यो सहकारीको विषयमा पनि यदि उहाँले अब त्यसमा चाहिँ त्यो उहाँलाई फसाएको भन्न सकिने स्थितिमा छैन। त्यस कारणले चाहिँ अब त्यसमा पनि समय पाएर उहाँ आउनु भएन, उहाँको पनि महत्त्वाकांक्षा जाग्ला। त्यतिको चलाक र महत्त्वाकांक्षी मान्छेले अर्कोलाई प्रधानमन्त्री बनाएर सधैँ आफू चाहिँ नि पछाडि सबैजना भागेर जानुहुन्थेन, 6 महिनादेखि त यहीँ बसिरहनु भएको छ।
पछाडि बस्न
त्यस कारणले त्यति नगरेर चाहिँ नि नियमित प्रोसेसमा गएर उहाँहरूलाई समातेको भए अनि अदालतले को जिम्मा लगाएको भए होइन, अदालतको आदेशबाट म्याद थप्ने हुन्थ्यो नथप्ने हुन्थ्यो, त्यो ठिकै थियो। तर त्यो हदसम्म चाहिँ अलिकति अहिले ओभर एक्सन नै भयो कि यो परीक्षित पात्र होइन, सर्वथा नयाँ मान्छे हो र उहाँको अब ब्याकग्राउन्ड हेर्दाखेरिमा त्यत्रो पोलिटिकल ब्याकग्राउन्ड त्यस्तो देखिन्न, समाजसेवामा लागेको अलिकति चाहिँ के भनेदेखि त्यो चाहिँ देखिन्छ। यसपालिको लहरमा जितेर आउनुभयो गोर्खाबाट होइन, युवा हुनुहुन्छ, अब के गरौँ भन्ने भावना त छ। यो मान्छेलाई चाहिँ टिकट दिँदाखेरिमा विभिन्न तहको चाहिँ जिम्मेवारीको लागि चाहिँ चुनाव हुने चुनावमा टिकट दिँदाखेरिमा पैसै लिने भन्ने किसिमको जुन बदनामी थियो त्यो नै उहाँहरूले गर्ने हो भने त यो यत्रो चाहिँ नि लहर लिएर आएर भ्रष्टाचार विरोधी लहर हामी ल्याउँछौँ, अब आएको दिनदेखि डे वानदेखि यसले चाहिँ फटाफट एक्सन गर्न थाल्नु भएको छ। त्यो गरेको के मतलब? क्याबिनेट मिटिङले देशको भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीलाई राति चाहिँ नि त्यहाँ बसेर छलफल गरेर अब रिपोर्टमा आए अनुसार चाहिँ समाचारमा आए अनुसार चाहिँ अब सुरक्षा निकायका प्रमुखहरूले त्यो अनुसार गर्न मान्नु भएको थिएन, लेखेर दिनुहोस् भने लेखेर दिएर रातारात बेडबाट उठाएर त्यसरी चाहिँ ल्याउनु पर्ने जरुरी थियो। सरकारले पनि गरेन भने यतिको स्ट्रङ बहुमत ल्याउने अर्को सरकार आउँदैन, अब गाह्रो छ। त्यस कारणले कसैले पनि गर्दैन, कुरो सधैँको लागि बगेर जान्छ। जनचाहना चाहिँ यसपालि कारबाहीमा परुन् भन्ने छ। कार्की आयोगको प्रतिवेदन अपुरो छ। त्यसले 23 गतेको घटना र त्यसका जिम्मेवार व्यक्तिको लागि चाहिँ बोलेको छ है। अब कति सही बोल्यो कति पूर्वाग्रह राख्यो त्यो आफ्नो ठाउँमा उल्लेख गर्दैमा सबै कुरो कहाँ गर्न सकिने हुन्छ र संविधानले चाहिँ नि पनि दिनु पर्यो।
गैर संसदीय मन्त्री बनाउने फेरि परम्परा अलि
छैन, अब संविधानले पनि मिल्दैन, अब चाहिँ 6 महिनाभन्दा बढ्ता राष्ट्रिय सभामा लिएर आएर गर्न मिल्दैन। अब मेन कुरो के भने जुन उनीहरूले पहिले भनेका पनि थिए कि चाहिँ नि संविधान संशोधन गरेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, राष्ट्रपति अथवा प्रधानमन्त्री हुनु पर्यो र चाहिँ पूर्ण समानुपातिक हुनु पर्यो र सांसदबाट होइन कि विज्ञहरूबाट मन्त्रीमण्डल बनाउनु पर्यो। त्यो एउटै प्याकेज हो। त्यो सांसदहरू बाहेक अरूबाट मन्त्री बनाउँछु भनेर फेरि अहिलेकै चाहिँ के भनेदेखि चाहिँ यो चुनावी व्यवस्था गरेर मिल्दैन।
नमस्कार, आजको संवादमा हामीसँग विश्लेषक जयेन्द्र जीवन हुनुहुन्छ। आज म उहाँसँग विशेष गरेर देशको पछिल्लो राजनीतिक अवस्था र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै झन्डै 2/3 बहुमत प्राप्त सरकार अहिले अगाडि बढिरहेको छ र मन्त्रीमण्डलले पनि काम गरिरहेको छ र सरकार पहिलो दिनमा नै एक्सनमा उत्रिएको छ। यो एक्सनले कस्तो दिशातर्फ अगाडि बढ्ला र देशको अबको राजनीति सुशासन र भ्रष्टाचार मुक्त गर्ने अभियान र डिजिटल मैत्री बनाउने भन्ने कुराहरू सरकारबाट आइरहेको छ। 100वटा सूची पनि सार्वजनिक भएको छ। आज हामी यिनी विषयमा कुराकानी गर्न लागिरहेका छौँ। जयेन्द्र सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
सरको घरमै आइपुगेका छौँ आज।
हजुर, स्वागत छ।
निकै रमाइलो अन्तर्वार्ता हुने अपेक्षा छ मेरो।
ल।
चिया पनि खुवाउनु भएको छ सरले।
ल, धन्यवाद एकदम।
कस्तो लागिरहेको छ सर? एउटा चाहिँ हामीले अलि नसोचेको जस्तो होइन, अपत्यारिलो यो चाहिँ अलि नयाँ ढङ्गको नतिजा गत निर्वाचनले प्राप्त गर्यो र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटमा जित निकाल्न सफल भयो। कस्तो लागिरहेछ यहाँलाई?
केही समय अगाडि चाहिँ अब राष्ट्रपाले मेजोरिटी ल्याउँछ अथवा मेजोरिटी नल्याए पनि सिङ्गल लार्जेस्ट पार्टी हुन्छ भन्ने चाहिँ त्यो स्पष्ट भइसकेकै थियो। तर यत्रो चाहिँ ल्याउँछ कि भन्ने सायद उनीहरूलाई पनि त्यति कन्फिडेन्ट थिएन, त्यो आयो। त्यसको कारण पनि हामीलाई थाहा छ। अब विगतको चाहिँ नि दलहरूको चाहिँ नि सत्ता लिप्सा, अनैतिक गठबन्धन, भ्रष्टाचार, कुशासन, सुशासनको अभाव, एकपछि अर्को चाहिँ नीतिगत तहमै चाहिँ भ्रष्टाचारका काण्ड दिनका दिन, एक दिन बिराई दुई दिन बिराई बाहिर आउने र उनीहरूको चाहिँ नि पालै पालो तिनवटा ठुला दलको चाहिँ नि अब चाहिँ म्युजिकल चेयर घुमे जस्तो उही पात्र, उही असफल सिद्ध पात्र, उही मानिस चाहिँ नि सत्तामा दोहोरिरहने, प्रधानमन्त्रीमा दोहोरिरहने, यस्ता कुराहरूले गरेर चाहिँ के भनेदेखि त्यो के अरे रास्वपाको आफ्नो कमाइभन्दा पनि उनीहरू जुन प्रतिष्ठित तीन दल मुख्यतः र त्योभन्दा बढी पनि अरू पुराना दल थिए, उनीहरूको चाहिँ नि नन पर्फर्मेन्स अथवा चाहिँ नि गतिलो पर्फर्मेन्स नभएको, कार्य सम्पादन राम्रो नभएको कारणबाट अहिले रास्वपाको उदय भयो र यसले चाहिँ एउटा ठुलो लहर ल्याइदियो, त्यो लहरबाट जितेको हो। अब अरू काम त हेर्नै बाँकी छ।
जस्तै अब बालेन नेतृत्वमा अहिले सरकार अगाडि बढिरहेको छ र 15 सदस्यीय मन्त्रीमण्डल पनि गठन भएको छ। यो मन्त्रालयको सङ्ख्या घटाउने र मन्त्रीको जुन सङ्ख्या घटाउने जुन विषय छ, यो कतिको उचित हो? यसले समस्या सिर्जना गर्न सक्छ कि यो सबैले चाहिँ राम्रो नै मानिरहेका छन्?
यो ठिकै कुरा हो यो। हुन त अब जति हल्ला गरिन्छ नि, अब हामी प्रशासनमा पनि बसेर आएको, मन्त्रालय घटाउँदैमा सिग्निफिकेन्टली चाहिँ त्यो प्रशासकीय खर्च चाहिँ घट्दैन, केही घट्छ। अब त्यसको लागि त अब तपाईँको चाहिँ यो सङ्घीय प्रदेश हटाउने होइन, के प्रदेश संरचना हटाउने, आर्मीको साइज चाहिँ नि डाउन साइज गर्ने, 10-20 हजार आर्मी अब पहिले माओवादीको पालामा थपिएको हो क्या, माओवादी विद्रोहको पालामा, अब त्यो घटाउने अहिले आवश्यक छैन, त्यही भने यस्ता यस्ता ठुल्ठुला निवेश लियो भने अर्बौँ रुपियाँ बच्छ। मन्त्रालय घटाएर चाहिँ अर्बौँ चाहिँ बच्दैन, 1-2 करोड 2-4 करोड बच्छ। तर एउटा सिम्बोलिक के भनेदेखि अब तपाईँको चाहिँ मन्त्री खानैका लागि राजनीति गर्ने मान्छेहरूको पनि त्योभन्दा पनि एउटा काम गर्ने, एउटा मिसन लिएर, एउटा ध्येय लिएर जाने मान्छेहरू आउन्, काम गरून्, अनावश्यक मन्त्रालय किन होस् होइन, त्यसले त्यो खर्च पनि बढायो भन्ने यो राम्रै सोच हो, राम्रै कुरा हो यो।
बाचापत्रमा चाहिँ सांसद मन्त्री हुन नपाउने भनेर राष्ट्रपालले त्यो उल्लेख गरेको थियो, तर यहाँ त सांसद पनि मन्त्री भयो, फेरि यसलाई चाहिँ हामीले कसरी बुझ्ने हो?
अब यो त चाहिँ के भने बाचापत्रमा उल्लेख गर्दैमा सबै कुरो कहाँ गर्न सकिने हुन्छ र, संविधानले चाहिँ नि पनि दिनु पर्यो।
गैर सांसदलाई मन्त्री बनाउने फेरि परम्परा अलि
छैन, अब संविधानले पनि मिल्दैन, अब चाहिँ 6 महिनाभन्दा बढ्ता राष्ट्रिय सभामा लिएर आएर गर्न मिल्दैन। अब मेन कुरो के भने जुन उनीहरूले पहिले भनेका पनि थिए कि चाहिँ नि संविधान संशोधन गरेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो, राष्ट्रपति अथवा प्रधानमन्त्री हुनु पर्यो र चाहिँ पूर्ण समानुपातिक हुनु पर्यो र सांसदबाट होइन कि विज्ञहरूबाट मन्त्रीमण्डल बनाउनु पर्यो। त्यो एउटै प्याकेज हो। त्यो सांसदहरू बाहेक अरूबाट मन्त्री बनाउँछु भनेर फेरि अहिलेकै चाहिँ के भने चाहिँ यो चुनावी व्यवस्था गरेर मिल्दैन, त्यो एउटै प्याकेज गर्नु पर्थ्यो। त्यस कारणले अरू कुरोमा जाउँ न, अब यो सबै कुरो कहाँ गर्न सक्छ र अहिले?
भनेको बाचापत्र एउटा भयो, तर अहिलेको मान्छेले खोजेको बाचापत्र भन्दा पनि एउटा एक्सन ओरिएन्टेड चाहिँ सरकारले काम गर्यो भन्ने चाहिँ सबैको अपेक्षा पनि छ।
एक्सन हो।
तर पहिलो दिनमा नि रातारात चाहिँ जुन गृहमन्त्री सुदन गुरुङबाट जुन एउटा चाहिँ बैठक भयो, त्यसको भोलिपल्ट बिहानै चाहिँ रमेश लेखक र पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परे र आज म्याद थपिएको कुराहरू आइरहेको छ होइन। यो प्रतिशोध भन्ने शब्दहरू हामी पटक पटक सुनिरहेका छौँ, यो प्रतिशोधै हो यो?
अब यो प्रतिशोध भन्न पनि मिल्छ, अब जो पीडित पक्षले त भन्लान्, तर अब कार्की आयोगको प्रतिवेदनले कारवाही गर्ने भनेको छ। त्यो कारवाही गर्ने चाहिँ के भनेदेखि चाहिँ नि 1-2 दिन लिएर अदालतबाट पूर्जी निकालेर है, जरुरी पक्राउ पूर्जी नगरिकन अदालतबाट नर्मल प्रोसेसबाट राइट टाइमबाट गरेर, किन उहाँहरू मैले पनि अहिले देख्दाखेरिमा उहाँहरू दुवैजना भागेर जानुहुन्थेन, 6 महिनादेखि त यहीँ बसिरहनु भएको छ। त्यस कारणले त्यति नगरेर चाहिँ नि नियमित प्रोसेसमा गएर उहाँहरूलाई समातेको भए अनि अदालतले को जिम्मा लगाएको भए होइन, अदालतको आदेशबाट म्याद थप्ने हुन्थ्यो नथप्ने हुन्थ्यो, त्यो ठिकै थियो। तर त्यो हदसम्म चाहिँ अलिकति अलि ओभर एक्सन नै भयो कि यो है, उहाँहरूले अलिकति प्रतिशोध भन्न पनि मिल्ने, पीडित पक्षले अथवा प्रचार गर्नेहरूले प्रतिशोध भन्न पनि मिल्ने चाहिँ भयो। त्यति नगरेको भए हुन्थ्यो, अब पक्राउनै नहुने, किनभने 23 गतेको अब अर्को कुरा आयो, आज चाहिँ प्लान अफ एक्सन जुन उहाँहरूको आएको छ कार्यसूची 100वटा, त्यसमा 24 गतेको लागि छुट्टै हामी कार्यदल गठन समिति बनाउँछौँ भनेको छ।
समिति बनाउँछौँ,
त्यो भए हुनाले अहिले चाहिँ उहाँहरूले पनि के मान्नुभयो भनेदेखि कार्की आयोगको प्रतिवेदन अपुरो छ। यसले 23 गतेको घटना र त्यसका जिम्मेवार व्यक्तिको लागि चाहिँ बोलेको छ है। अब कति सही बोल्यो, कति पूर्वाग्रह राख्यो, त्यो आफ्नो ठाउँमा छ। त्यो पूर्वाग्रह राख्यो भन्ने पनि एउटा लबी छ, त्यसका पछाडि के कारण छन्, तर्क छन्, त्यो हामीलाई थाहा छ। र होइन अब सही सही नै कुरा बोल्यो होला भन्ने भन्दाखेरिमा पनि 24 गतेको लागि त उसले चाहिँ घटनाको विवरणहरू दिएको छ, निबन्ध लेखे जस्तो तर दिएर त भएन। अनि त्यो चाहिने नचाहिने कुरा पनि लेखेको छ, है, अनावश्यक कुराहरू पनि लेखेको छ। तर को दोषी थियो त, कसले कहाँ के गर्यो त, गर्नु हुने काम यो के कारवाही गर्नुपर्छ भन्ने कुरामा मौन छ। भ्याएनौँ हामीले भनेर 6-6 महिनादेखि काम गरेको समितिले भ्याएनौँ हामीले, अब त्यो सरकारले अनुसन्धान गरोस् भनेर सरकारको कोर्टमा बल फालिएर एउटा गैर जिम्मेवार चाहिँ रवैया देखाएको हो। अपुरो मात्र होइन कि त्यो एकपक्षीय पनि छ भन्न मिल्छ। खैर तैपनि त्यो एकपक्षीय छ भने त्यसमा पनि तथ्याङ्क छ, त्यो चाहिँ हिजो गरे र आज चाहिँ नि अब 24 गतेको लागि पनि हामी छुट्टै गर्छौँ भन्दा त्यसलाई त्यसले ब्यालेन्स गरेको छ।
ब्यालेन्स गर्नु खोज्यो
होइन भने त हिजोको कारवाही चाहिँ अलिकति प्रतिशोधै भन्न मिल्ने पनि छ।
भनेको त्यो जरुरी थिएन, त्यसलाई चाहिँ अदालतबाट अनुमति लिएर गरेको भए चाहिँ त्यो राम्रो हुन्थ्यो।
अब फर्स्ट क्याबिनेट मिटिङले देशको भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीलाई राति चाहिँ नि त्यहाँ बसेर छलफल गरेर अब रिपोर्टमा आए अनुसार चाहिँ समाचारमा आए अनुसार चाहिँ अब सुरक्षा निकायका प्रमुखहरूले त्यो अनुसार गर्न मान्नु भएको थिएन, लेखेर दिनुहोस् भन्ने लेखेर दिएर रातारात बेडबाट उठाएर त्यसरी चाहिँ ल्याउनु पर्ने जरुरी थिएन। त्यस कारणले त्यो चाहिँ अलिकति प्रतिशोध भन्न मिल्ने पनि भयो।
भनेको एमाले यतिखेर सडकमा छ, हिजो उसले विरोध प्रदर्शन देशभरि नै गर्यो, मसाल जुलुस लगायतका तोडफोडमा पनि उत्रियो होइन। यसको अब यो त अब देश त अलिकति आन्दोलनमयतिर जान खोज्यो कि, किन कङ्ग्रेसमा पनि फेरि दुईवटा धार देखियो। हुन त दुईवटा, एउटा कार्यवाहक सभापतिको कुरा आउँछ, अर्को चाहिँ फेरि विशेष महाधिवेशनबाट बनेको सभापतिको कुरा आउँछ होइन। अब पुष्पकमल दाहाल संयोजक रहेको नेकपाबाट पनि अर्कै कुराहरू आइरहेको छ र आज मात्रै पनि फेरि कङ्ग्रेसका पूर्व मन्त्री दीपक खड्का पक्राउ गरेको कुरा पनि हामी सुनिरहेका छौँ होइन। यसले के अब सबैलाई पक्राउ गर्दै जानु हो?
अनि त्यो त पक्राउ गर्दै जाँदैमा चाहिँ नि त्यो आन्दोलन निम्त्याएको अथवा चाहिँ खराब भन्ने हुँदैन। उहाँहरू त्यही म्यान्डेट लिएर आउनुभएको हो, पहिलेका अपराधीहरू, भ्रष्टहरू होइन, त्यस्तालाई कारवाही गर्ने भनेर। त्यस कारणले अब त्यसमा चाहिँ भ्रष्ट नभएका मान्छेलाई पनि प्रतिशोधपूर्वक तान्नुभयो, दुःख दिनुभयो भने चाहिँ त्यो उहाँहरूको पनि अन्त्य हुन्छ चाँडै नै है, उहाँहरू पनि नाङ्गिनुहुन्छ जनताको अहिलेतिर। किन समाजले त भ्रष्टाचार भनेको एउटा यस्तो वस्तु हो कि त्यो तपाईँको कानुनले नदेखे नि समाजले देखिरहेको हुन्छ। तपाईँले अकुत सम्पत्ति कमाउनु भयो भनेदेखि तपाईँको जीवन स्तरमा रातारात परिवर्तन आइहाल्छ। त्यो कानुनले देख्दैन, कानुनको अहिलेतिर जाँदाखेरिमा त सबै मिलाएर कागजपत्र मिलाएर अनेक थरी लुकाउनुसम्म लुकाएर लगाए हुन्छन्। समाजमा नाता गोता साथीभाइ इष्टमित्र छर छिमेकी चिनेका मान्छेले त त्यसको जीवन स्तर देखिरहेका हुन्छन्। हिजो कस्तो थियो यसको अवस्था, आज यस्तो छ, कति मजाले खर्च गरिरहेको छ, ओहो उसले कहाँबाट पैसा कमायो भनिहाल्छन्। त्यसको कमाइको स्रोत अरू छैन भने त भ्रष्टाचार गरेको भन्ने देखिन्छ होइन। भन्दाखेरिमा त्यसमा त्यो देख्दै छोरीमा चाहिँ नि हो ठिक मान्छेलाई समातेछ भन्ने चाहिँ नि जनताको चाहिँ नि भनाइ आयो भने त्यो जतिवटालाई समाते पनि समाते हुन्छ, समात्नुपर्छ।
भनेको अब भनेको समात्नु पर्ने धेरै छन्, किनभने हामी कहाँ त अब यो हरेक सरकारै पछि चाहिँ काण्डै काण्ड हटाइरहेका छन्। काण्डको फाइल हेर्ने भने त त्यो त्यतिकै चाहिँ धमेलो लगाइसकेको होला होइन। यस हिसाबले हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो जुन खालको चाहिँ पहिलो दिनबाट नै उनीहरू चाहिँ अलिकति आक्रामक रूपमा लागिरहेका छन्, अब फाइलहरू चाहिँ सबै खोलेरै जानेछन्, गिरिबन्धु टी स्टेटदेखि भुटानी शरणार्थीदेखि लिएर लौडादेखि लिएर, हुन त अब यहाँ 2048 भन्दा यतादेखिको जुन भ्रष्टाचारको काण्डहरू खोल्ने भन्ने कुराहरू आइरहेको छ होइन। यो कतिको सम्भव छ, यो कतिको सजिलो काम हो?
अब यो उहाँहरूको जोस हेर्दाखेरिमा चाहिँ उहाँहरूको प्रतिबद्धता हेर्दाखेरि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। यो अहिलेको सरकारले पनि गरेन भने यतिको स्ट्रङ बहुमत ल्याउने अर्को सरकार आउँदैन, अब गाह्रो छ। त्यस कारणले कसैले पनि गर्दैन, कुरो समयको लागि बगेर जान्छ। जनचाहना चाहिँ यस्ताले कारबाहीमा परुन् भन्ने छ। त्यस कारणले चाहिँ के छ भने उहाँहरूले गर्न खोज्नु भएको छ, युवाहरू हुनुहुन्छ, हतपति नथाक्ने जोसका उमेरका भएका मानिसहरू हुनुहुन्छ, गर्नु होला, गर्नु पनि पर्छ। र त्यहाँबाट अब गाह्रो छ भन्ने कुरो त कस्तो छ भन्नुहुन्छ भने जस्तो सम्पत्ति छानबिनकै कुरामा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले भन्न चाहेँ, जस्तो अब 48 सालदेखि कति 62 63 सालसम्मको सेकेन्ड खण्ड भनेको छ। अब त्यो धेरै पुरानो केस भएको हुनाले त्यहाँ प्रमाणहरू सङ्कलन गर्न मुस्किल होला, उपलब्ध हुन मुस्किल होला, या त्यो छानबिन गर्ने जति पुरानो भयो त्यति गाह्रो हुन्छ नि। त्यसमा चाहिँ मेरो एउटा सुझाव के छ भने चाहिँ यो भैरव प्रसाद लम्साल भन्ने चाहिँ एउटा चाहिँ न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्चको एकदम इमान्दार इन्टिग्रिटी भएका न्यायाधीश हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा लम्साल आयोग गठन गरेको थियो त्यति बेला 58 सालमा 59 सालतिर। र त्यसले चाहिँ त्यति बेलाको उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञहरूको चाहिँ नि सम्पत्तिको छानबिन गरेर रिपोर्ट बुझाएको छ। त्यो रिपोर्टलाई गोप्य राखेर त्यसलाई कार्यान्वयनमा कहिले पनि ल्याइएन। अब अहिलेको सरकारले पनि त्यसमा चाहिँ निकालेर अध्ययन गरेर त्यसको स्वामित्व लिएर त्यही गर्यो भने बेहोरो कामै गर्नु परेन, समय पनि चाहिएन र त्यो गर्न गाह्रो पनि भएन।
खर्च चाहिएन र समय चाहिएन।
र त्यसको 59 सालसम्मको त्यसमा कभर गरे जस्तो लाग्छ। त्योभन्दा पछाडिको हकमा त अलिकति सजिलो होला, जति नयाँ भयो त्यति सजिलो हुन्छ। त्यसमा गर्न चाहिँ अब सकिन्छ, तर अब गर्नलाई अलिकति समय पनि लाग्छ, प्रमाण सङ्कलनमा अलिकति विज्ञता पनि चाहिन्छ, अनुसन्धान गर्ने विज्ञता चाहिन्छ र सबैको सहयोग पनि चाहिन्छ। त्यो अब चाहिँ कति कुशलतापूर्वक उहाँहरूले त्यो गर्न सक्नुहुन्छ, किनभने अब अरू विरोधी पार्टीमा पनि सबै त चाहिँ तपाईँको चाहिँ भ्रष्ट त छैनन्।
छैन।
त्यहाँ अकुत सम्पत्ति कमाएका भ्रष्टाचार गरेका मान्छेहरूसँग चित्त नबुझेको त पार्टीका अरू थुप्रो पङ्क्ति हुन्छ नि त। पार्टी पङ्क्तिभित्र 10 जना 100 जना छौँ हामी भनेदेखि 5 जना 10 जनाले पो मोज गरेर चाहिँ नि अकुत सम्पत्ति कमाएर अरबौँ भ्रष्टाचार गरेर कमाएको हुन्छ।
यो सरकारलाई चाहिँ एउटा सुविधा चाहिँ के छ भने कुनै पनि दलले चाहिँ केही पनि नगर्दाखेरि पनि यो सरकार अब ढल्दैन, किनभने उसँग झन्डै झन्डै 2/3 छ। यस्तो अवस्थामा उसलाई कसैप्रति एउटा चाहिँ पूर्वाग्रह पनि राख्नु छैन, कसैप्रति आग्रह पनि राख्नु छैन, होइन। अहिलेको समयमा जति पनि काण्डहरू अहिले आइरहेको छ नि, यी काण्डहरूको फाइलहरू खोलिएको खण्डमा, होइन, पहिला त मिलीभगत रूपमा चाहिँ एउटाले अर्कोलाई बचाउने, अर्कोले अर्कोलाई बचाउने नै थियो नि त, होइन। यहाँ त साना साना पार्टीहरूलाई लिएर पनि सरकार बनाउनु पर्ने अवस्था थियो, एकजनालाई पनि एउटा मन्त्री दिएर पनि सरकार बनाएको अवस्था थियो, होइन। यहाँ 6-7 वटा उप प्रधानमन्त्री भएको देश पनि यही नै हो, होइन।
48 जना 52 जना मन्त्री
मन्त्री भएको जम्मो मन्त्री पनि बनाएको ठाउँ नै हो यो, होइन। अब त्यसो भए हामीले चाहिँ अब चाँडै नै जति पनि काण्डहरू छन् ती काण्डमा जोडिएका उच्च पदस्थ व्यक्तिहरू अब एउटा चाहिँ कारवाहीको दायरामा आउँछन्, अब त्यो आशा गर्न सक्छौँ।
त्यो अब अहिले पनि नआएको अहिले आउने। र अर्को कुरा चाहिँ म के भन्छु भने आउँछन्, आउनुपर्छ, यिनीहरूले ल्याउँछन् होला, अहिले पनि नआएको अहिले आउने भन्दै गर्दा अब त्यसमा म चाहिँ के भन्छु भने तपाईँ अकुत सम्पत्ति म्याच गर्दैन, उसको आम्दानी र उसको सम्पत्ति म्याच गर्दैन, 2-4 लाख रुपियाँले म्याच गर्दैन होइन भन्ने त्यो छोडिदिनुहोस्, त्यस्तो हेरेर साथ दिनुहुन्न। त्यस्तो हेरेर लाग्नु भने त त्यो हजारौँ केस पर्छन् तपाईँको, देशभरको जेल भरेर सकिन्न, त्यो मुद्दै कहिले टुङ्गिन्न। त्यस कारणले कस्तो हो भने अलिक सब्सटेन्सियल चाहिँ नि भन्नुहोस् न, अब उसको आम्दानी छ 1 लाख, तर उसको 1 अरब चाहिँ नि वैध आम्दानी 1 लाख छ, 1 अरब चाहिँ नि उसको आम्दानी देखिन्छ, उसको खर्च देखिन्छ भनेदेखि त्यस्तोलाई छोड्नुहुन्न।
सम्पत्ति छ।
ठुल्ठुला केसहरूलाई लिएपछि शान्ति त पछि आफै बन्द भइहाल्छ नि। त्यसो हामी सरकारी अफिसमा जाँदाखेरिमा माथि चाहिँ तपाईँको चाहिँ मन्त्रीदेखि उच्च पदस्थदेखि यदि सफा हुने हो र कडाइका साथ यो सफाइ चाहिँ म तल पनि देख्न चाहन्छु भन्ने हो, आफू भ्रष्ट नहुने हो र अरूलाई पनि भ्रष्टाचार गर्नु दिन्न भन्ने चाहिँ नि नेतृत्व आयो सचिव मन्त्रीमा भनेदेखि, मन्त्रीमा आएपछि सचिवमा, सचिव सहसचिवमा आएपछि तल्लो तहको कर्मचारीसँग आयो भने त्यो भ्रष्टाचार त आफै कम हुँदै गइहाल्छ नि। अब
भनेको त्यो आशा गर्ने ठाउँ चाहिँ अब कायम छ।
कायम छ।
बालेनको भूमिकालाई लिएर यहाँ के भन्न चाहनुहुन्छ? अब उहाँले जुन खालको एउटा चाहिँ क्याबिनेटमा जुन समावेश गर्नुभएको छ, समावेशी क्याबिनेट, होइन, उहाँलाई कतिको चुनौती देख्नुहुन्छ?
अब उहाँ नै हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। हुन त अब रास्वपाको सामूहिक निर्णय होला होइन, एउटाले मात्र गरेर हुँदैन, तर उहाँ नै यो भ्रष्टाचारको विषयमा, अकुत सम्पत्तिको विषयमा छानबिन गर्ने लगायतका कुरामा उहाँकै चाहिँ नि अलिकति चाहिँ अग्रसरताबाट आएको होला भन्ने लाग्छ। तर अब उहाँलाई चाहिँ अब उहाँको अब स्वभावले पनि अब पहिले पनि महानगरपालिकाको मेयर हुँदा पनि एउटा चाहिँ टिमवर्क राम्रोसँग गर्न नसकेको, तलका कर्मचारीसँग सम्बन्ध सुमधुर हुन नसकेको लगायतका अलिकति एकोहोरो बानी, अलिकति आफूले भनेपछि हुनै पर्ने, त्यसलाई अलिकति डिप्लोमेटिकल्ली ट्याकल गर्न नसक्ने, होइन, कम्प्रोमाइज गर्नुपर्ने ठाउँ गलत कम्प्रोमाइज पो गर्नुहुन्न त, कम्प्रोमाइज गर्नुपर्ने ठाउँमा त चाहिँ राजनीतिमा गर्नुपर्छ, त्यस्तो गर्न सक्नु नभएको हुँदाखेरिमा अब त्यसले चाहिँ कतिको बाधा पुर्याउँछ उहाँको यो सफल हुनलाई, उहाँको मिसनमा सफल हुनलाई त्यसले कतिको बाधा पुर्याउँछ, अरूले कतिको असहयोग गर्छन् वा सहयोग गर्छन् त्यो कुरा।
र त्यसपछि अब अर्को चाहिँ के हो भनेदेखि अब रवि लामिछाने हुनुहुन्छ होइन। अब उहाँको चाहिँ त्यो के भने अब अहिले उहाँ चाहिँ नि प्रधानमन्त्रीको पदमा दावेदार हुन पनि नसक्ने कानुनी जटिलताले गर्दाखेरिमा उहाँ बाहिर बस्नु भएको, नत्र उहाँको पनि त महत्त्वाकांक्षा हुन्छ। त्यत्तिको पार्टी नै उहाँले बनाएको र बालेनलाई ल्याएपछि बालेन लहर चाहिँ आएको हो।
पार्टी नै उहाँले बनाएको,
बालेन लहर ल्याउनलाई चाहिँ लहरले नै चुनाव जितेको हो। तर पार्टीको जुन संरचनामा पकड त चाहिँ रवि लामिछानेकै छ होइन, नाम ब्रान्ड चाहिँ नि बालेनको भयो, तर पकड त उहाँको छ होइन। त्यस कारणले उहाँले चाहिँ नि अब कतिको सहयोग गर्नुहुन्छ। अब उहाँको मुद्दा सुद्धा चाहिँ अलिकति चाहिँ त्यो अब सङ्गठित अपराध र चाहिँ त्यो उसको अकुत सम्पत्तिवालामा चाहिँ अब सायद अब विज्ञ पनि होला, किन मान्य अधिवक्ताले नै त्यो गरिसकेको छ। र पहिले पनि चाहिँ त्यो चाहिँ त्यति स्ट्रङ मुद्दा थिएन, त्यो पोइन्ट थिएन भन्ने हामीले सुनिरहेको हो। तर अब यो सहकारीको विषयमा पनि यदि उहाँले अब त्यसमा चाहिँ त्यो उहाँलाई फसाएको भन्न सकिने स्थितिमा छैन। त्यस कारणले चाहिँ अब त्यसमा पनि समय पाएर उहाँ आउनु भएन भने उहाँको पनि महत्त्वाकांक्षा जाग्ला। त्यतिको चलाक र महत्त्वाकांक्षी मान्छेले अर्कोलाई प्रधानमन्त्री बनाएर सधैँ आफू चाहिँ नि पछाडि अब त्यो कसरी बालेनले चाहिँ नि त्यो सहयोग हासिल गर्नुहुन्छ अथवा रवि लामिछानेले कतिको सहयोग गर्नुहुन्छ, यी दुईटा अहिले गुट त छैन पार्टीमा।
पछाडि बस्न पनि नसक्ला। भनेको अहिले चाहिँ हामीले देखिरहेका छौँ रवि लामिछानेले चाहिँ आफ्नो त्याग देखाए, एउटा ठुलो छाती देखाए भन्ने, यो चाहिँ अगाडिबाट चाहिँ यो सर्फेसमा हेर्दाखेरि त्यो भित्री कुरा चाहिँ अर्कै हो भए
होइन। त्यस्तो भन्दा त विश्वप्रकाश शर्मालाई मिल्छ, जसले गगनका लागि उनले एउटा पद पनि चाहेनन्, उपसभापति बनाइरहेको छ, जब कि गगनलाई यहाँसम्म ल्याउने ठुलो हात उनको छ होइन। त्यो रवि लामिछानेको त्यो केस होइन। उहाँले चाहिँ के भनेदेखि चाहिँ त्याग पनि देखाउनु हुन्थ्यो होला, देखाउनै भएको छैन पनि भन्दिनँ म, देखाउन चाहनु भएन पनि भन्दिनँ। तर अहिले चाहिँ के छ भनेदेखि उहाँ आफू आउनु नसक्ने भएपछि अब अरू कसैलाई आफ्नै चाहिँ नि प्यानलको कसैलाई ल्याउनु भन्दा ल्याएर त भनौँ न, जस्तो उहाँको सबभन्दा निकटको मान्छे भनेर हामीले चाहिँ डिपिआरएललाई हेरिरहेको छौँ। त डिपिआरएललाई ल्याएदेखि त बालेनको जस्तो लहर त आउँदैन थियो।
डिपिआरएल
अब के बार बालेन सरकार भनेर तराईदेखि पहाडसम्म त कहीँ पनि आउँदैन थियो। त्यहाँदेखि त्यो सब क्यालकुलेसन गरेर हो, मास्टर स्ट्रोक हो त्यो। त्यो क्यालकुलेसन गरेको एकदम राजनीतिक सुबुझपूर्ण क्यालकुलेसन थियो।
भनेको यो क्याबिनेटको जुन छनौट भनौँ अथवा चाहिँ मन्त्रालयको जुन भागबन्डा भनौँ होइन, जे भए पनि यहाँ पनि गुट जस्तो पनि देखिन्छ कि राजसभाभित्र पनि होइन, त्यहाँ दुई तिनवटा गुट जस्तो देखिन्छ। सुदन गुरुङको सन्दर्भमा चाहिँ धेरैले चाहिँ गृहमन्त्री सुदन गुरुङ भन्ने प्रश्न पनि पेश आयो अथवा जीवित हो कि ओहो भन्ने सम्मको भयो, सामाजिक सञ्जालमा पनि त्यस्तो देखियो। तपाईँको विचारमा चाहिँ के लाग्छ, एउटा व्यक्तिलाई त्यो ठाउँमा लाने भनेको त्यसमा प्रश्न गर्ने ठाउँ एउटा चाहिँ जीवित रहन्छ कि त्यो भन्नको लागि मात्रै भनिए हो?
उहाँ परीक्षित पात्र होइन, सर्वथा नयाँ मान्छे हो र उहाँको अब ब्याकग्राउन्ड हेर्दाखेरिमा त्यत्रो पोलिटिकल ब्याकग्राउन्ड त्यस्तो देखिन्न, होइन? समाजसेवामा लागेको अलिकति चाहिँ के भनेदेखि त्यो चाहिँ देखिन्छ। यसपालिको लहरमा जितेर आउनुभयो गोर्खाबाट होइन, युवा हुनुहुन्छ, अब के गरौँ भन्ने भावना त छ, तर त्यसमा कतिको परिपक्वता छ होइन, परिपक्वता छैन, उग्रता मात्रै छ भन्ने उहाँको पहिलेको चाहिँ यसो सामाजिक सञ्जालको पुरानो क्लिपहरू हेर्छु म, अलिकति उग्रता जस्तो देखिन्छ होइन। र अब काम कारवाहीबाट पनि चाहिँ नि के भन्ने नि हिजो चाहिँ त्यो जुन कुरा हामीले भर्खर छलफल गऱ्यौँ, अदालतबाट पूर्वी लिएर आएर एक दुई दिनभित्रमा उहाँलाई हतारो नगरिकन, हतारो नदेखाइकन समातेको भए हुनेमा उहाँले चाहिँ अहिले लैजाउँ भनेर चाहिँ नि जबरजस्ती आदेश दिएर सुरक्षा निकायलाई यो यत्रो क्रिटिसिजमको चाहिँ नि ल्याउने त उहाँ नै हुनुभयो नि।
पहिलो दिनमा नै रातारात नै।
त्यस कारणले अब उहाँको अरू व्यवहार कस्तो हुन्छ, अरू कार्य सम्पादन कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। उहाँ चाहिँ नि वास्तवमा अब बालेनलाई लिएर आएर रविलाई भेटाइदिने र उहाँहरूको बिचमा चाहिँ नि एउटा सम्झौता गराइदिने पुलको काम गर्नुभयो हो।
पुलको काम गर्ने, भनेपछि त्यसैको फल उहाँले पाउनु भएको हो।
र त्यसमा त्यसैको फल अब मैले सुनेको अनुसार चाहिँ अब रविको नि आफ्नै क्यान्डिडेट थियो अरे गृहमन्त्रीको लागि, बालेनको नि आफ्नै क्यान्डिडेट थियो, दुईटाको क्यान्डिडेटमा एउटाको क्यान्डिडेचरमा अर्को मागिरहेको थिएन है।
भनेको यो खालको एउटा चाहिँ आन्तरिक द्वन्द्व जस्तो, त्यति ठुलो द्वन्द्व त होइन, तैपनि यसै कारणले गर्दाखेरि पार्टीमा केही हलचल आउन सक्ने अथवा केही असन्तुलन हुन सक्ने देख्नुहुन्छ?
अब यो त उहाँहरू दुई थरी मिसिनु भएको हो, तर त्यतिले नै अहिले चाहिँ उहाँहरू चाहिँ अब यो भइहाल्ने के भन्छ द्वन्द्व चल्ने अथवा गुट बन्ने अथवा प्रतिद्वन्द्विता हुने आन्तरिक भन्ने त्यो चाहिँ अहिले त्यो बेला भइसकेको छैन, त्यस्तो नहोला।
त्यस्तो नगर्नु उहाँहरू बेटी।
अरू पार्टीहरूले अथवा अरू सरकारहरूले यो पदको चाहिँ बार्गेनिङ गर्ने, पद चाहिँ बेचबिखन गर्ने, पैसामा चाहिँ बिकाउने जुन प्रवृत्ति थियो नि, अब रोकिन्छ उसो भए?
अब हेर्नुहोस्, रासोपाको पनि टिकट लिँदाखेरिमा, टिकट लिने बेलामा कति ठाउँमा चाहिँ यस्तो चलखेल भयो भन्ने रिपोर्ट पनि हामीले सुनेका छौँ अनौपचारिक रूपमा। अब यो कुरो बाहिर धेरै आएको छैन, मिडियाहरूले नि उत्खनन गरेको छैन, अब यो त्यसै बेल्लै हिँड्ने कुरो पनि भएन, झुट पनि हुनसक्छ। अब कोही मान्छेले टिकट लिन गयो पाएन र उसले चाहिँ मसँग यति पैसा मागेको थिएँ दिन सकिनँ भन्ने पनि हुनसक्छ।
मैले दिइनँ।
तर त्यस्तो भन्ने मान्छेहरू पनि यहाँ सुनिए। अहिले अब शङ्काको लाभ दिउँ, अब त्यो पहिले जसरी चाहिँ के भनेदेखि चाहिँ टिकट दोकान फलानाको टिकट दोकान भनेर आफ्नै पार्टीको मान्छेलाई चाहिँ टिकट दिँदाखेरिमा विभिन्न तहको चाहिँ जिम्मेवारीको लागि चाहिँ चुनाव हुने चुनावमा टिकट दिँदाखेरिमै पैसा लिने भन्ने किसिमको जुन बदनामी थियो त्यो नै उहाँहरूले गर्ने हो भने त यो यत्रो चाहिँ नि लहर लिएर आएर भ्रष्टाचार विरोधी लहर हामी ल्याउँछौँ, अब आएको दिनदेखि डे वानदेखि यसले चाहिँ फटाफट एक्सन गर्न थाल्नु भएको छ, त्यो गरेको के मतलब भयो?
भनेको एउटा चाहिँ त्यो शङ्का चाहिँ छ होइन, अब हुने नहुने भएको कुरा त बाहिर आइसकेपछि मात्रै थाहा होला। यो सरकारले चाहिँ प्रमुख प्रतिपक्षी दलका नेताहरूको जुन काण्डहरू छन् एकपछि अर्को गर्दै उनीहरूलाई चाहिँ पक्राउ गर्दै जाने हो भने त्यसले अर्को खालको द्वन्द्व निम्ताउन सक्छ कि सक्दैन, अथवा कारवाही हो अब यसै छाड्ने कुरा पनि हुँदैन भन्नेमै हामी बसिरहने हो।
अब त्यो द्वन्द्व निम्त्याउने कोसिस त त्यो जसलाई असर परेको छ उनीहरूबाट होला, तर अब चाहिँ त्यसमा जनताले जबसम्म यो त कठै भन्नुपर्ने मान्छे कारवाहीमा परेछ, कठै बिचरा भन्ने स्थितिको मान्छे कारवाहीमा परेकोमा बाहेक जनताको साथ चाहिँ यो सरकारलाई नै हुन्छ। र त्यसपछि उनीहरूले जुलुस निकाले पनि थोरै सङ्ख्यामा एक दुई दिन निकाल्ला नि, एक दुई घन्टा निकाल्ला नि, त्योभन्दा बढ्ता जनताले साथ दिने छैनन्। त्यस कारणले के छ भने यत्रो बहुमत भएको सरकारले खुट्टा कमाउने कुरो हुन्न, यिनीहरूले गर्छन्, गरेर छाड्छन् र त्यहाँबाट चाहिँ नि अब यो समय चाहिँ अहिले एकदम उपयुक्त छ यसको लागि।
भनेको यो समय यो सरकारको लागि बलवान छ र जति पनि भ्रष्टाचारका फाइलहरू छन् उनीहरू खुल्नुन् भन्ने नै चाहन्छन्। प्रतिपक्षी अथवा पुराना राजनीतिक दलहरूलाई सहानुभूति बटुल्न सडकमा जनता आउने छैनन्। अब
प्रतिपक्षी भित्रै पनि त नेपाली काङ्ग्रेसको गगन थापाहरूको विशेष महाधिवेशनवाला मूल काङ्ग्रेस उही हो अहिले, उसले कहीँ यसको कुराको विरोध गरेको छ, खोल्नुपर्छ, फाइल खोल्नुपर्छ, मेरै पूर्व सभापतिको घरमा भएको देखिएको नोट जलेको कुरा पनि छानबिन हुनुपर्छ भनेको छ नि त। यसमा त कसले बोलिरहेछन् त भन्दाखेरि
पार्टीकै नेता बोलिरहेछन्।
पार्टीकै नेता बोलिरहेछन्, समर्थन। मैले अघि पनि भने तपाईँलाई यहाँ कि चाहिँ 100 जना भित्र 5-10 जनाले मोज गरे होला नि एउटा पार्टीमा, 90 जनाले त त्यसले मोज गरे हेरेर भित्रभित्रै चाहिँ नि मुरमुरिरहेछन् नि त हामीले पाएनौँ भनेर, तिनीहरू कसैले पनि विरोध गर्दैन। त्यस कारणले यो चाहिँ, तर मैले भने नि 2-4 लाख सम्पत्ति देखिनेलाई पनि प्रतिशोधका लागि समाउने, दुःख दिने, कागजमा त अनेक क्षेत्र हुन्छ नि है, उसको सम्पत्ति र आम्दानी र खर्चको मिसम्याच भनेर 1 लाख रुपियाँ देखियो भने त्यसलाई कारवाही गर्ने, 1 करोड 1 अर्ब देखियो, 1 करोड देखियो, 10 करोड देखियो भने गरौँ नि, उसो भएपछि जनताले पुरा साथ दिन्छन् र उनीहरूको अहिले बल पनि छ, स्ट्रेन्थ छ, पर्याप्त सङ्ख्या छ, अहिले पनि नगरेको अहिले।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद नयनजीलाई पनि, तपाईँको टिभीलाई पनि धन्यवाद।
हस्, धन्यवाद।